काठमाडौँ महानगरपालिकाले टेकुमा निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्र मङ्सिरभित्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। महानगरले मङ्सिर अगाडि नै फोहोर स्थानान्तरण केन्द्र निर्माण सम्पन्न गरी मङ्सिरबाट सञ्चालनमा ल्याउने तयारी गरेको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिइन्। निर्माणाधीन केन्द्रको बुधबार अवलोकनपछि कार्यवाहक प्रमुख डंगोलले केन्द्र सञ्चालनमा आएपछि फोहोर व्यवस्थापनलाई आधुनिक र व्यवस्थित बनाइने बताइन्। उनका अनुसार हाल अधिकांश स्थानमा खुल्ला रूपमा फोहोर छुट्याउने काम भइरहेको छ। यसले प्रदूषण र स्वास्थ्य जोखिम बढेकोले महानगरले टेकुमा आधुनिक स्थानान्तरण केन्द्र निर्माण गर्न लागेको उनले जानकारी दिइन्। यस केन्द्रमा अत्याधुनिक प्रणाली मार्फत फोहोर वर्गीकरण गर्ने उनले बताइन्। उनका अनुसार केन्द्रमा मेटेरियल रिकभरी फेसिलिटी रहने, जहाँ जैविक र अजैविक फोहोर छुट्याउने, अजैविक फोहोर पुनः प्रयोगको लागि पठाउने र जैविक फोहोर बञ्चरे डाँडातर्फ व्यवस्थापन गरिने उनले जानकारी दिइन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न परिवर्तन पक्षधर राजनीतिक शक्तिबीच सहकार्य आवश्यकता रहेको बताएका छन्। जनकपुर धामस्थित महेन्द्र नारायण नीति प्रतिष्ठानमा हिजो आयोजित नेकपा मधेस प्रदेशको एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा मधेस प्रदेश समितिका पदाधिकारी तथा सदस्यलाई शपथ ग्रहण गराउँदै संयोजक दाहालले मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र सङ्घीय व्यवस्थामाथि विभिन्न कोणबाट चुनौती थपिँदै गएकोले परिवर्तनका पक्षमा सङ्घर्ष गरेका राजनीतिक दलहरूबीच साझा साझेदारी र सहकार्य अपरिहार्य बनेको बताए। संयोजक दाहालले भने, कठिन परिस्थितिको सामना गर्न हिजोका 12 बुँदे सम्झौता गर्नेदेखि संविधान सभा र संविधान निर्माण गर्नेसम्म सहकार्य गरेका राजनीतिक दलबीच सहकार्य आवश्यक छ। त्यसका लागि वामपन्थी कम्युनिस्ट शक्तिदेखि नेपाली काङ्ग्रेस लगायत दलहरूबीच सहकार्य जरुरी रहेको उनको भनाइ थियो। वामपन्थी कम्युनिस्ट घटनाहरूबीच ध्रुवीकरण गर्दै एकताको पहल कदमी आफ्नो पार्टीको काँधमा आएको उल्लेख गर्दै संयोजक दाहालले सहकार्यका विषयमा नेकपा एमालेसँग पनि प्रयास भइरहेको बताए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमा समानता रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा ललितपुरमा आयोजित जलवायु जनचेतना दौड कार्यक्रममा सहभागी भएपछि आयोजित कार्यक्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। जलवायु परिवर्तनबारे सचेतना जगाउन आयोजित 5 किलोमिटरको दौड बिना कुनै विश्राम पूरा गरेपछि थापाले प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिको प्रसङ्ग जोडेका हुन्। यसअघि चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनका क्रममा प्रधानमन्त्री एवं राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले वर्तमान सरकारको गाडीमा ब्रेक नरहेको र यो गन्तव्यमा पुगेपछि मात्र रोकिने अभिव्यक्ति दिएका थिए। काङ्ग्रेस सभापति थापाले सोही भनाइलाई लक्षित गर्दै प्रतिपक्षको सक्रियतालाई पनि ब्रेक बिनाको दौडसँग तुलना गरेका हुन्। उक्त टिप्पणीलाई सहज रूपमा लिँदै यसपालि यस्तै हो भनी जवाफ दिएको समेत थापाले सुनाए। यसैगरी सभापति थापाले जलवायु परिवर्तनको विषयलाई मुलुकको विकासको मुख्य एजेन्डा बनाउनुपर्ने बताए। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा क्षेत्रको नीतिगत तथा संरचनागत सुधारका लागि निजी क्षेत्रसँगको सहकार्यलाई थप सुदृढ बनाउने बताएका छन्। मङ्गलबार सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एनप्याप्सन, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, उच्च शिक्षा तथा माध्यमिक विद्यालय सङ्घ हिसान, Association of Pre School Education Nepal लगायत निजी विद्यालय सङ्घ सम्बन्धित विभिन्न सङ्घ संस्थाका पदाधिकारी तथा प्रतिनिधिसँग भएको छलफलमा मन्त्री पोखरेलले यस्तो धारणा व्यक्त गरे। छलफलमा विद्यालय शिक्षाको वर्तमान अवस्था, निजी विद्यालयले भोगिरहेका चुनौती, गुणस्तरीयता, शिक्षा प्रबन्धन, नीतिगत सुधार, विद्यालय शिक्षा ऐन तथा शिक्षा क्षेत्रसँग सम्बन्धित समसामयिक विषयमा विस्तृत कुराकानी भएको थियो। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। बुधबार बिहान करिब 4:40 बजे स्थानीय मापन अनुसार 4.2 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बझाङको कोटदेवल क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पबाट मानवीय वा भौतिक क्षति भने भएको विवरण आएको छैन।
इरानसँगको युद्धमा हालसम्म अमेरिकाले करिब 37.5 अर्ब अमेरिकी डलर खर्च गरेको छ। यसको जानकारी अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले गराएका हुन्। अमेरिकी सांसदको सिनेट एप्रोप्रिएन्स कमिटीमा बोल्दै हेगसेथले आवश्यक अतिरिक्त बजेट स्वीकृत नभए सैन्य तालिम र अन्य महत्त्वपूर्ण कार्यक्रम प्रभावकारी हुने समेत बताए। उनले रक्षा मन्त्रालयका लागि कुल 87 अर्ब डलर बजेट माग गरेका छन्। त्यसमध्ये 67 अर्ब डलर मध्यपूर्वमा जारी सैन्य परिचालनका लागि खर्च गर्ने योजना रहेको जनाएको छ। सुनवाईका क्रममा युद्ध विरोधी प्रदर्शनकारीले बैठकमा पटक पटक अवरोध गर्दै इरान र प्यालेस्टाइनमा हाम्रा बालबालिकामाथि बमबारी बन्द गर भन्दै नाराबाजी गरेका थिए। सरकारले विशेष अदालतको रिक्त अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्यलाई नियुक्ति गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो। त्यसै सरकारले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ। सरकारका निर्णय सुनाउँदै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गुठी संस्थाको रिक्त प्रशासक पदमा शैलेन्द्र राज कुँवरलाई नियुक्ति गर्ने निर्णय भएको जानकारी दिए। बैठकले पर्यटन क्षेत्रको विकास र अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालनका लागि सरकारले विशेष सहुलियतको घोषणा गरेको छ, जस अन्तर्गत पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय हवाई उडानमा 2085 साल भदौ मसान्तरसम्मका लागि पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। साथै ती विमानस्थलमा हुने ग्राउन्ड होल्डिङ शुल्कमा 50% छुट दिने स्वीकृति प्रदान गरिएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस हिजो मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली राजनीतिमा प्रजातान्त्रिक समाजवादका प्रेरणाका रूपमा चिनिने कोइरालाको विक्रमसम्म 2039 साउन 6 गते निधन भएको थियो। कोइरालाले नेपालको राजनीतिक परिवर्तन र नेपाली साहित्यको श्रीवृद्धिमा पुर्याएको अतुलनीय योगदानको स्मरण गराउँदै हिजो नेपाली काङ्ग्रेस र यसका भ्राता संस्थाले देशभर श्रद्धाञ्जली सभा, विचारगोष्ठी तथा अन्य रचनात्मक कार्यक्रमहरूको आयोजना गरेको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू अहिलेको शासन सत्तामा रहेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा चक्रप्रसाद बास्तोला बौद्धिकता र विद्रोह नामक पुस्तक विमोचन समारोहमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले अर्थमन्त्रीले सङ्घीयता नराख्ने भनेर बोल्ने गरेको भन्दै आपत्ति जनाए। पूर्व राष्ट्रपति यादवले सङ्घीयता खारेज गर्नुपर्ने अभिव्यक्तिले देशलाई पछाडि धकेल्ने बताए। अन्तर्राष्ट्रिय निकायमा काम गरेको र देशको आर्थिक सामाजिक रूपान्तरण गर्ने अपेक्षा गरेका विद्वान व्यक्तिहरूबाटै सङ्घीय विरोधी धारणा आउनु दुर्भाग्यपूर्ण रहेको उनको दाबी छ। उनले लोकतन्त्रको मर्म र संविधानको भावना नबुझ्नेहरूले वर्तमान व्यवस्थालाई कमजोर बनाउन खोजेको आरोप लगाएका छन्। सङ्घीयतासँगै धेरै पक्षहरू जोडिएको स्मरण गराउँदै उनले प्राप्त उपलब्धिको संरक्षण गर्दै अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पारे।